कहाँबाट सुरु गर्ने अब? मलाई यस्तो भएको थियो आज गेम हुँदाखेरि होइन, हात कामिरहेछ, खुट्टा कामिरहेछ। We have to talk about it. हिजो इब्राहिमोभिचले पनि भनेको थियो, they already saw hand of God, they will see left foot of God भनेर भनेको थियो। And that's what happened, that's what happened. मलाई लागेको थियो यो game it will not be easy game for Argentina, किनभने त्यो प्लेयर छन्, क्वालिटी छ इङ्ल्यान्डको प्लेयरमा, एन्ड त्यो क्वालिटी देखेको पनि थियो गेममा। फर्स्ट हाफ एकदम there was nothing क्या, के कुरा गर्ने त्यो फर्स्ट हाफको चान्स पनि क्रिएट गरेको छैन, न गोलको लागि उनीहरू एक्सजी क्रिएट गरिरहेछन्, न बिग चान्स क्रिएट भएको छ, नथिङ एट अल, सर्ट्स पनि धेरै छैन, एभ्रिथिङ। एन्ड then Antony गोर्डनले गोल हान्छ। फ्रम बार्सेलोनाको फ्यानको पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ I was quite happy Anthony गोर्डनको लागि, किनभने we signed him and it was against Argentina, fair enough, don't worry about it, but still त्यो अलिकति होप बाँकी थियो। सेमी फाइनल प्लेइङ एगेन्स्ट इङ्ल्यान्ड, यत्रो धेरै स्टोरी लाइन छ होइन, डिएगो म्याराडोनादेखि लिएर 1986देखि लिएर 1998देखि लिएर अहिले 2026मा it was a crazy यो स्टोरी क्या। यो गेममा अर्जेन्टिनाका प्लेयरहरूले जसरी मन देखायो नि यो गेममा, it was quite interesting. Lionel Scaloni, like flowers to him, यति धेरै यस्तो पिन पोइन्ट सब्सटिट्युट गर्यो होइन, एन्ड गेमलाई नै घुमाइदियो क्या। एन्टोनी गोर्डनको गेम आइसके पछाडि Thomas Tuchel, I don't know, मैले यो गेम पहिले पनि भनेको हो होइन, गेम यो सबै हुनुभन्दा अगाडि एटलिस्ट फाइनलमा पुग्ने टिमको कोच चाहिँ एटलिस्ट उनीहरूकै देशको हुनेवाला छन् है भनेर भनेको थिएँ। स्पेन एन्ड अर्जेन्टिना अब फाइनलमा छन्, they both have their own coach. अन्त प्रब्लम विथ तुखेल के भइरहेको थियो भने जुन तरिकाको ट्याक्टिक्स थियो, फेयर इनफ, it work, goal पनि आयो, बट जस्तो तरिकाले प्लेयरहरूले छोडिदिइरहेका थिए स्पेस मेसीको लागि, it was very very big chance क्या मेसीको लागि, अर्जेन्टिनाको लागि, त्यो स्पेस दिने नै होइन। एन्ड एगेन जुन डिफेन्सिभ अप्रोच लिएर आएको थियो नि Thomas Tuchel, after that goal it went all wrong. यो थोमस तुखेल is जर्मनको होइन, and it does not matter, really it does not matter to him, किनभने फेयर इनफ धेरैमा धेरै he will get स्याक्ट होइन। हाउएभर उसको त्यो रुटिन छ क्या, he has that all the रेजुमेमा हुनुपर्ने कुरा, कोचमा हुनुपर्ने कुरा सबै थोक छ क्या उसँग, but the thing lacking was there, I don't know, passion was there, but still it was not enough अर्जेन्टिनाको कम्पेरिजनमा। अर्जेन्टिनाको प्लेयरहरूले यस्तो ज्यान दिएर खेलेका थिए, they were playing like this is the last game of their life. And मेसीलाई त्यो स्पेस दिइसके पछाडि जुन क्रस निकालेको थियो, जुन इन्जो फर्नान्डेसको असिस्ट आयो, फेयर इनफ, असिस्टको कुरा नगरौँ, इन्जो फर्नान्डेसको कुरा गरौँ। त्यो सर्ट, my God, त्यो इन्जो फर्नान्डेसले अगाडि दुईवटा सर्ट हानेको थियो क्या, एन्ड दुइटै बाहिर गएको थियो। एन्ड I still thought Enzo फर्नान्डेसले अझै सर्ट लिनुपर्छ भनेर, and that's what happened. Again shots Leo, again short लियो, एउटा पिकफर्डले रोक्यो होइन, probably it was going out, but still the last one it went into the goal. There was hope, hope यस्तो थियो नि। The substitute from Lionel Scaloni, यसको बारेमा हामीले कुरा गर्नुपर्छ, लियोनल स्कोलोनीको बारेमा कुरा गर्नुपर्छ। डिडियर डेसामको बारेमा हामीले जसरी कुरा गर्छौँ, 2014देखि लिएको थियो, I think 15, 14 15देखि लिएको थियो फ्रान्सको टिमलाई, एन्ड 18मा गएर वर्ल्ड कप जित्यो, 22मा फाइनल खेल्यो, एन्ड एगेन यो पालिको वर्ल्ड कपमा सेमी फाइनलसम्म पुर्याएको थियो। And we talked about him like he is one of the best यो international coach. We have to talk about Scaloni as well. स्कोलोनीले जुन तरिकाको प्लेयरहरूलाई खेलाएको छ नि यो होल टुर्नामेन्टमा, Enzo Fernandez, he was the key player for Chelsea. मेसीको कुरा नगरौँ, he is the GOAT. Julian Alvarez, main target for Barcelona right now, key player for Atletico Madrid right now as well. अब कुरा गरौँ सिमियोनेको। Simeone was one of the best player एथलेटिकोबाट। Nico Gonzalez again, Rodrigo De Paul, Paredes, Mac Allister, लिभरपुलको premier league winning player हो क्या लास्ट इयरभन्दा अगाडिको आर्ने स्लटको। एन्ड यस्तो खतरा खतरा की की प्लेयरहरू डिफ्रेन्ट टिमबाट खेलिरहेछन् होइन, एन्ड अल टुगेदर यसरी ल्याउनु अनि again had to play.
for Messi. I don't know कसरी कन्भिन्स गर्न सकेको। एन्ड एगेन यो प्लेयरहरू पनि they know that Messi अर्को पालि वर्ल्ड कप खेल्दैन, this is the last game, probably last, त्यसरी नै खेलिरहेको थियो क्या। मेसीको यो गेम लास्ट हुनसक्छ, we might not have Messi next world कपमा, we have to win this again. यो माइन्डसेटमा जब गएका थिएँ नि, एन्ड the substitution भयो, सब्सटिट्युसन भइसके पछाडि लौतारो मार्टिनेज आयो, एभ्री वान आइसके पछाडि जुन क्रस खेल्नको लागि मेसीलाई स्पेस दिएको थियो नि, it was one of the wrong decision from Tuchel. इङ्ल्यान्डबाट धेरैजना खेलाडीहरू कुदिरहेका छन्, प्रेस पनि गरिरहेका छन्, but they were not really pressing जब 1-0 भयो नि त्यतिखेर, and they got all the space for Messi, अरू प्लेयरहरूको लागि, इन्जो फर्नान्डेसको लागि, everyone, and at last they won. यो पालि अर्जेन्टिनाको कुरा गर्नुपर्दा केप भर्डेसँग I don't think it was a convincing game. Again कुरा गरौँ इजिप्टको बारेमा, Egypt not convincing enough, 2-0बाट comeback गरेर 3-2 बनाएको छ, fair enough, it was not convincing enough to be in the final, no, not at all. स्विजरल्यान्डसँग 10 main हुँदाखेरि पनि they could not hold up that game, तर पनि उनीहरूले रिजल्ट निकाले। And again coming into semifinal playing against England, यत्रो ठुलो story, and again giving this performance from this player Messi, again दुईटा assist, Lautaro Martinez, Enzo Fernandez, every other player deserve respect. यो game it means so much for fans like me होइन। That was the time सबैभन्दा धेरै इमोसनल थिए मेसीको फ्यानहरू। एन्ड त्यो ट्रान्सफर पछाडि जुन वर्ल्ड कप आयो, वर्ल्ड कप पनि जित्यो, and again it was against France, Paris Saint जर्मनमा खेल्दा खेल्दै, and again now again final खेल्दाखेरि it is too much of emotion for fans, for players, for coach, everyone. And अहिले पनि आएर if any one argue कि Messi World Cup is rigged for Argentina, Messi is हुन्छ नि यो everything is bullshit, literally bullshit. यो गेम, यो वर्ल्ड कप स्पेसल्ली जुन क्यारी गरेको छ नि अर्जेन्टिनालाई मेसीले, I don't really think any other player will ever do it for any other country. यो 39 इयर्सको उमेरमा मेसीले जुन तरिकाको गेम खेलिरहेछ, breaking every day record, this is the greatest career of all time football हिस्ट्रीमा। And again we have to talk about Pele, Maradona, Messi, Cristiano Ronaldo, everyone, तर मेसी is यहाँ यो पर्फर्मेन्स, यो वर्ल्ड कप कति म्याटर गर्छ भनेर जब त्यो विसल बज्यो and he started crying, the emotion of the fan त्यतिखेरै रिफ्लेक्ट गर्छ क्या मेसी कति कनेक्टेड छ फुटबलमा होइन। Messi, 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 he is the greatest player of all time. If this performance from this World Cup cannot convince you, nothing will. And we are on the final. And we are up against Lamine Yamal. So we'll be seeing Lamine Yamal versus Lionel Messi. Again, both are from La Masia. Again, यो यति धेरै स्टोरी छ होइन, यो कभर गर्नको लागि it's gonna be a crazy final.